प्रधानमन्त्री पनि आत्मअनुशासनमा बस्नुस्, मन्त्रीहरू पनि आत्मअनुशासनमा बस्नुस्, तिनै तहका सरकारहरु पनि आत्मअनुशासनमा बस्नुस्, नागरिकहरू पनि आत्मअनुशासनमा बस्नुस्। सबै आत्मअनुशासनमा बसियो भने त्यो लोकतन्त्र बल्ल सफलीभूत हुन्छ। आज लोकतन्त्र फस्टाएका जति पनि देशहरू छन्, जति पनि देशहरूमा लोकतन्त्रका कारणले चाहिँ त्यहाँ समृद्धि प्राप्त भएको छ, समृद्धि मात्रै होइन ह्याप्पिनेस प्राप्त भएको छ, खुसी प्राप्त भएको छ, ती देशहरूमा फर्केर हेर्दा त्यहाँ आत्मअनुशासनमा छ। हामी कतिपय देशमा जाँदा पुलिसलाई सडकमा देख्दै देख्दैनौँ। यहाँ ट्राफिकले ठाउँ ठाउँमा लाइसेन्स माग्नुपर्छ, ट्राफिक नै देखिन्न सडकमा। हाम्रोभन्दा दसौँ गुणा बढी चाहिँ गाडी चल्ने सिटीहरूमा, ती महानगरहरूमा हामी देख्दैनौँ ट्राफिक, किनकि ट्राफिक त्यहाँ उभिनै पर्दैन कि चालक आफै ट्राफिकको भूमिकामा, चालक आफैले थाहा पाउँछ कि ट्राफिक नियम के हो, मैले पालन गर्न पर्छ पर्दैन, कहाँनिर के हो, कहाँनिर रातो बत्ती बल्छ, कहाँ रोकिनुपर्छ, कहाँ पार्किङ गर्नुपर्छ, कहाँ मिल्दैन, त्यहाँ ट्राफिक चाहिँदैन। ड्राइभर आफै, गाडीको चालक आफै जब ट्राफिकको भूमिकामा पनि म छु भन्ने जिम्मेदारी बोध गर्छ भने त्यहाँ ट्राफिक चाहिँदैन, प्रहरी देखिँदैन, प्रहरीले हुल हुज्जत गर्नु पर्दैन, सिटी लगाउनु पर्दैन। यहाँ मैले अस्ति त्यहाँ कार्यक्रममा आएको बेला भने पशुपति क्षेत्रभित्र, कम्तीमा पशुपति क्षेत्रभित्र आउने कोही पनि मानिसले कुनै पनि प्रकारको पूजा गर्ने गरी आओस्, प्लास्टिक नफालोस्, फुलपत्र नफालोस्, आफूले जे जे गर्छ प्लास्टिकमा उठाएर लगेर डस्टबिनमा फालोस्, भए जतिको फोहोर आफैले लगेर चाहिँ उसले व्यवस्थापन गरोस्। यहाँ सरसफाइको काम चाहिँ 80% काम सरसफाइको काम गर्नै पर्दैन। त्यो आत्मअनुशासनको कुरा हो।